नमस्कार, सिधा प्रश्नको सिधा जवाबमा स्वागत छ। म खकेन्द्र जैशी। यस कार्यक्रममा हामी प्रत्येक दिन समसामयिक विषयवस्तुमाथि चर्चा, परिचर्चा, कुराकानी अनि बहस गर्ने गर्दछौँ। विशेष गरी त जनताले बुझ्न चाहेका जनचासोका विषयवस्तुमाथि सिधा प्रश्नको सिधा जवाबमा हामी सिधा कुराकानी गर्ने गर्दछौँ। तपाईँले हाम्रो यो कुराकानीलाई कैलालीको मसुरियामा रहेको रेडियो सुनौलो एफएम 105.6 मेगाहर्ज, हाम्रो इन्टरनेट अनलाइन www.radiosunaulofm.com, त्यसै गरी all Nepal FM radio, digital Nepal.com app, सुनौलो एफएम को आफ्नै एप छ, हाम्रो पात्रोबाट विश्वभर कैलालीका अन्य विभिन्न अरू हाम्रा चारवटा साझेदार रेडियोबाट एकसाथ सुन्न सक्नुहुनेछ भने यति बेला प्रत्यक्ष हिसाबमा रेडियो सुनौलो एफएम को फेसबुक पेज मार्फत यहाँहरू सम्पूर्ण दर्शकले हामीलाई हेरिराख्नु भएको छ भने हाम्रो युट्युब च्यानल सुनौलो टिभी मार्फत तपाईँले चाहेको बेला जतिसुकै बेलामा पनि प्रत्यक्ष हिसाबमा हामीलाई हेर्न अनि सुन्न सक्नुहुनेछ। यस कार्यक्रममा हामी प्रत्येक दिन समसामयिक विषयवस्तुमाथि चर्चा, परिचर्चा, कुराकानी, बहस गर्ने गर्छौँ। आजको सिधा प्रश्नको सिधा जवाबमा विशेष गरी शिक्षा क्षेत्रको बारेमा हामी कुराकानी गर्न गइरहेका छौँ। यति बेला कोरोना भाइरसको त्रासले विश्वभरि एक किसिमको सन्तरास छाइरहँदा शिक्षा क्षेत्र पनि निकै नै धराशायी अवस्थामा रहेको छ। यस विषयमा केन्द्रित रहेर समग्र शिक्षा क्षेत्रको अवस्था के छ त्यसमा केन्द्रित रहेर हामी कुराकानी गर्न गइरहेका छौँ। कुराकानीको लागि हामीसँग कैलाली जिल्लाको धनगढी उपमहानगरपालिका वडा नम्बर 16 घसिटामा रहेको श्री बेहेडा बाबा माध्यमिक विद्यालयका अध्यक्ष निर्मल कुमार ओझा हामीसँग कुराकानीको लागि हुनुहुन्छ। उहाँलाई हामी कार्यक्रममा welcome गर्छौँ, स्वागत गर्छौँ। भिडियो जसले हेर्दै हुनुहुन्छ सबैजनाले सेयर गरिदिनु होला, यो आग्रह गर्दै उहाँलाई हामी कार्यक्रममा स्वागत गर्छौँ। निर्मल कुमार ओझाजी, यहाँलाई स्वागत छ सिधा प्रश्नको सिधा जवाबमा खगेन्द्र जैशीको साथमा।
धन्यवाद।
तपाईँ यो धनगढी उपमहानगरपालिका वडा नम्बर 16 घसिटामा रहेको बेहेडा बाबा माध्यमिक विद्यालयको अध्यक्ष हुनुहुन्छ निर्मल कुमार शर्मा, निर्मल कुमार ओझाजी। अहिलेको अवस्थामा जुन यो बेहेडा बाबा माध्यमिक विद्यालयमा प्राविधिक धारको भर्ना कार्यक्रम जारी छैन कृषि जेटिएमा, यो कृषि जेटिएको महत्त्व के छ खासमा?
कृषि जेटिए कार्यक्रम
कृषि जेटिए पढ्दाखेरि विद्यार्थीलाई फाइदा के छ,
जस्तै हाम्रो चाहिँ यो गाउँतिरको चाहिँ बच्चाहरूलाई कृषि होइन बाली विज्ञानमा चाहिँ होइन धेरै उपलब्धिहरू छ।
के उपलब्धि छ, किन पढ्ने कृषि जेटिए, किन पढ्ने विद्यार्थीले र आफ्ना अभिभावकले आफ्ना छोराछोरीलाई कृषि जेटिए किन पढाउने?
जस्तै उदाहरणको लागि कृषि जेटिए कार्यक्रमको बाली विज्ञान होइन हामीसँग जग्गा जमिनहरू थुप्रै छ होइन, त्यो बच्चाहरूले चाहिँ त्यो कृषि जेटिए पढ्यो भनेदेखि आफै नै आफ्नो चाहिँ होइन उद्धार गर्न सक्छ भन्ने, आत्मबल चाहिँ गर्न सक्छ भन्ने,
आत्मबल स्वरोजगार बन्न सक्छ होइन कृषि जेटिए पढेर।
स्वरोजगार बन्न सक्छ,
पढिसक्यो भने बेरोजगार भएर बस्नुपर्ने अवस्था आउँदैन, केही न केही आफैले उसले गर्न सक्छ, आफ्नो खेतबारीमा।
आउँदैन, केही न केही आफूमा निर्भर भएर उसले चाहिँ काम गर्न सक्छ।
त्यसो प्राविधिक शिक्षा आजको आवश्यकता हो निर्मल कुमार ओझाजी?
बिल्कुल आवश्यकता छ। अहिलेको अवस्था होइन बिल्कुल आवश्यकता छ प्राविधिक धार।
प्राविधिक धारको धेरै महत्त्व छ, अब यो विद्यालय नै किन रोज्ने त?
धेरै महत्त्व छ अहिले।
अब जुन हिसाबमा बेडा बाबा माध्यमिक विद्यालयमा कृषि जेटिए यति बेला पढाइ भइरहँदाखेरि अन्य विद्यालयहरू पनि छन् कृषि जेटिए पढाइ हुने, प्राविधिक धार पढाइ हुने, अरू विद्यालयभन्दा तपाईँको विद्यालय केमा फरक र श्री बेडा बाबा माध्यमिक विद्यालयलाई विद्यार्थी र अभिभावकले किन रोज्ने कृषि जेटिए पढ्नको लागि?
हामीले विद्यार्थीहरूलाई धेरै किसिमका चाहिँ सुविधाहरू चाहिँ उपलब्ध गरेका छौँ।
के के छन् सेवा सुविधा?
जस्तै तपाईँको होस्टेलको व्यवस्थाहरू चाहिँ बस्ने व्यवस्थाहरू चाहिँ मिलाएका छौँ।
हजुर।
अनि विद्यार्थीहरूलाई चाहिँ फीको उसमा चाहिँ सुलभ र सस्तो किसिमले चाहिँ मिलाएका छौँ। अनि विद्यार्थीहरूलाई भएन सबै कुराहरू चाहिँ व्यवस्था चाहिँ मिलाएका छौँ हामीले।
सस्तो सुलभ होइन, आफ्नै गाउँघरमा, आफ्नै घरमा बसेर पढ्न सकियो।
सस्तो सुलभमा मिलाएका छौँ। आफ्नै गाउँघरमा आफ्नै घरमा बसेर आफ्नै चाहिँ आटो घरकै चाहिँ खाना खाएर चाहिँ विद्यार्थीहरूलाई होस्टेलमा बिसाएर चाहिँ हामीले त्यति गर्न सकेका छौँ।
दक्ष जनशक्ति छ तपाईँहरूको पढाउनुको लागि?
दक्ष जनशक्ति बिल्कुल छ हामीसँग, एकदम छ होइन, बिल्कुल छ।
दक्ष जनशक्ति छ भनेपछि यो विद्यालयलाई रोज्दाखेरि भोलिको दिनमा अभिभावक र विद्यार्थीले पछुताउनु पर्ने अवस्था आउँदैन निर्मल कुमार ओझाजी।
त्यस्तो अवस्था छैन, त्यस्तो अवस्था छैन।
तर कतिपय विद्यालयहरूले पहिलो धेरै कुरा गर्ने तर पछि त्यो नहुने, सेवा सुविधा नहुने, विद्यार्थीले पछुताउनु पर्ने अवस्था आउँछ।
नै त्यस्तो हामीसँग छैन र त्यस्तो हामी गर्न पनि दिन्नौँ।
एकदमै राम्रो पढाइ हुन्छ,
एकदमै राम्रो हुन्छ। हामीसँग कम बिएससी एजी गरेको चाहिँ होइन एकजना टिचर हुनुहुन्छ, एकजना आइएससी एजी गरेको चाहिँ टिचर हुनुहुन्छ, दुईजना हामीसँग टिचर छ।
दक्ष शिक्षकहरू छन्,
दक्ष शिक्षकहरू चाहिँ हामीले चाहिँ राखेका छौँ र विद्यार्थीहरूलाई पनि होइन तपाईँले चाहिँ सोद्धाखेरि होइन पढाइ भएको छ कि छैन होइन एकदम गुणस्तरीय शिक्षा चाहिँ हामीले दिएका छौँ।
गुणस्तरीय शिक्षा तपाईँहरू दिनुहुन्छ, भौतिक पूर्वाधारहरू छ पर्याप्त पढाउनुको लागि, पर्याप्त पूर्वाधारहरू छ यो विद्यालयमा, बेडा बाबा माध्यमिक विद्यालयमा पर्याप्त पूर्वाधार छ कृषि जेटिए पढ्नको लागि।
भौतिक पूर्वाधारहरू पनि छ हामीसँग, छ। बेला माध्यमिक विद्यालयमा छ कृषि जेटी पढ्नको लागि प्रावधान।
समग्र अवस्था के छ त यो विद्यालयको, जुन तपाईँ अध्यक्ष भइरहँदाखेरि यो विद्यालयको समग्र अवस्था के छ?
अवस्था अहिलेको उसमा राम्रै छ भनौँ।
यो विद्यालयबाट उत्पादन गरेका विद्यार्थीहरू बजारमा बिकेका छन्, उनीहरूले जागिर पाएका छन्?
राम्रो विद्यार्थी उत्पादन गर्न सक्नु भएको छ तपाईँहरूले?
अब भएको छ, अहिलेसम्म राम्रै कुराहरू चाहिँ भएको छ,
राम्रो विद्यार्थीहरू उत्पादन गर्न सक्नु भएको छैन
राम्रो विद्यार्थीहरू छन् होइन। यहाँबाट चाहिँ होइन तपाईँको चाहिँ होइन हरेक ठाउँमा हरेक निकायमा चाहिँ यहाँको बच्चाहरू पनि गइरहेछन् होइन, कुनै ठाउँमा पनि बच्चाहरूले चाहिँ फेल गएका छैनन्,
कुनै पनि ठाउँमा?
कुनै पनि ठाउँमा।
राम्रो शिक्षा दिनुभएको छ।
राम्रो शिक्षा छ अहिले।
अब जुन अहिले कोरोना भाइरसको प्रभाव छ होइन, तपाईँ यो विद्यालयको अध्यक्ष भइरहँदाखेरि बेडा बाबा माध्यमिक विद्यालयको अध्यक्ष हुनुहुन्छ, हाम्रो यो कार्यक्रमलाई रेडियोमा आम श्रोताले हाम्रा साझेदार रेडियोबाट पनि सुनिराख्नु भएको छ भने भिडियोलाई विश्वभरबाट आम दर्शकले हामीलाई प्रत्यक्ष हिसाबमा हेरिराख्नु भएको छ। अहिले यो कोरोना भाइरसको प्रभावले गर्दा शिक्षा क्षेत्रमा कस्तो प्रभाव पारेको छ?
अब त्यो त होइन एकदमै नाजुक अवस्था छ कोरोना भाइरसले गर्दा, किन भनेपछि अब बच्चाहरू चाहिँ होइन घरबाट चाहिँ आउन अलिकति गाह्रो हुन्छ, हिचकिचाइरहेछन् स्कुलतिर आउन चाहिँ, स्कुलहरू चाहिँ नखुलेको अवस्था छ, त्यस्तो
एउटा शैक्षिक सत्र नै लगभग लगभग धराशय अवस्थामा छ होइन,
धराशय अवस्थामा परेको छ। त्यसैले चाहिँ होइन हामी त अब के भन्छौँ भनेपछि नगरपालिकालाई चाहिँ एउटा चाहिँ होइन नगरपालिकाले चाहिँ एउटा बैठक राखेर चाहिँ सम्पूर्ण विद्यालय कैलाली, जस्तै उदाहरणको लागि कैलाली गाउँपालिका चाहिँ होइन विद्यालय सञ्चालन भइसके, अब धनगढीको महानगरपालिकाको होइन नगरपालिकाले पनि धनगढीको महानगरपालिकाको विद्यालयहरूलाई चाहिँ सञ्चालन गरिदिनु पऱ्यो भन्ने हाम्रो चाहिँ सावधानी अपनाएर होइन मास्क लगाएर चाहिँ त्यो सेनिटाइजर चाहिँ युज गरेर होइन दूरी कायम सावधानीपूर्वक दूरी कायम गरेर विद्यार्थीहरू चाहिँ होइन पठन शुभारम्भ गर्नु पऱ्यो भन्ने हाम्रो चाहिँ मान्यता छ।
सावधानी अपनाएर होइन, सावधानीपूर्वक दूरी कायम गरेर विद्यार्थीलाई दूरी कायम गरेर राखेर पठन पाठन शुभारम्भ गर्नु पर्यो। अब जुन तपाईँले भन्नुभयो पठन पाठन शुभारम्भ गर्दाखेरि अभिभावकहरू विद्यार्थीहरूलाई स्कुल पढाउन मनस्थितिमा छन् अहिले?
अभिभावक छन्, हामी प्रत्येक अभिभावक, हामी अभिभावकको प्रत्येक अभिभावकको घर घरमा गइरहेछौँ।
अभिभावक तयार छन्?
अनि होइन एउटा फर्म पनि
तर जोखिम त छ नि त, वात्तै विद्यालयहरू सञ्चालन गर्दाखेरि कोरोना भाइरस जसरी फैलिरहेको छ जोखिम त निकै छ नि।
त्यही त जोखिम छ अब अहिले, जोखिम त छ अहिले, तर पनि त्यसलाई चाहिँ दूरी कायम गर्न चाहिँ हामी चाहिँ त्यो विद्यालय सञ्चालन गर्नु सावधानी गर्नुपर्छ भन्ने मान्यता भन्ने पक्षमा म चाहिँ बिल्कुल छु।
सावधानीपूर्वक विद्यालयहरू सञ्चालन गर्नुपर्छ भन्ने पक्षमा तपाईँ हुनुहुन्छ। आगामी दिनमा अब यो विद्यालयको सुधारको लागि तपाईँको भूमिका के हुन्छ? तपाईँ अध्यक्ष भइसकेपछि यहाँका आम अभिभावकले एउटा जिम्मेवारी तपाईँको काँधमा सुम्पिएका छन्, यो विद्यालयलाई कस्तो बनाउने भन्ने महत्त्वपूर्ण भूमिकामा तपाईँ हुनुहुन्छ। जस्तो अब निर्मल कुमार ओझा आउँदाखेरि यो विद्यालयमा यो परिवर्तन भयो, यो खाले राम्रो भयो, यो खाले सेवा सुविधाहरू थपिए, तपाईँको आगामी योजना, रणनीति, प्लान, भिजन, खाका के छ निर्मल कुमार ओझाजी?
नै मेरो अझै चाहिँ होइन यो विद्यालयले चाहिँ एकदमै चासो चाहिँ
तर कतिपय अध्यक्षहरूले आफ्नो स्वार्थ अनुकूल काम गर्छन्, आफ्नो स्वार्थ कसरी पूर्ति गर्ने त्यतातिर काम गर्ने होइन।
नै मेरो स्वार्थभन्दा पनि नै मेरो यसमा स्वार्थ भन्ने कुरा त यसमा कुनै किसिमको चाहिँ स्वार्थ छैन होइन। बिहान बाबाको हामी एउटा कसम खाएर चाहिँ होइन यो भित्र लागेका छौँ होइन। यो विद्यालयलाई यस्तो किसिमको कि होइन बनाउनुपर्छ, यसलाई चाहिँ होइन यो विद्यालय नमुना किसिमको विद्यालय बनाएर चाहिँ जानुपर्छ भन्ने एउटा चाहिँ मेरो मान्यता छ।
विद्यालयलाई बनाउनु भन्दा पनि आफ्नो स्वार्थ अनुसार काम गर्छन् कतिपय अध्यक्षहरूले। भनेपछि निर्मल कुमार ओझाको कुनै पनि स्वार्थ छैन यो विद्यालयमा, आफ्नो व्यक्तिगत स्वार्थ तपाईँको कुनै पनि छैन।
कुनै पनि स्वार्थ छैन, कुनै पनि स्वार्थ छैन, मेरो व्यक्तिगत स्वार्थ मेरो चाहिँ यसमा कुनै छैन, कुनै पनि छैन।
तर राजनीति गर्छन् विद्यालयका अध्यक्षहरूले, स्कुलभित्रै संस्थाभित्रै राजनीति घुसाउँछन्, पार्टीको प्रभावमा काम गर्छन्।
नै हाम्रो त्यस्तो केही छैन।
तपाईँ त्यो गर्नुहुन्न।
म त्यो बिल्कुल गर्नु न म आफू गर्छु न म त्यो कसैलाई गर्न दिन्छु।
शिक्षण संस्थाभित्र राजनीति हुनु भएन।
राजनीति हुनु भएन, राजनीति यदि गर्नु छ भने पनि आफ्नो आफ्नो ठाउँमा छ, तर विद्यालयको कम्पाउन्डभित्र छिरिसकेपछि
बाहिर जुनसुकै आस्था होला आफ्नो ठाउँमा छ होइन, विद्यालयको गेटभित्र छिरिसकेपछि राजनीतिक झोला बाहिर फालेर आउनु पर्यो।
राजनीति रको उच्चारणको अक्षरै हुनु भएन भन्ने मेरो एउटा चाहिँ मान्यता
तर शिक्षकहरू पनि राजनीतिमा लाग्छन् खुल्लेम खुल्ला होइन, राजनीतिको प्रचार प्रसार गर्ने, राजनीतिक पार्टीको झोला बोकेर हिँड्ने, नपढाउने, लापरवाही गर्ने यस्तो खाले प्रवृत्ति छ।
लाग्छ। छ म बिल्कुल गर्छु, म मजासँग गर्छु, बिल्कुल गर्छु।
त्यो तपाईँ नियन्त्रण गर्न सक्नुहुन्छ आफ्नो विद्यालयमा? यो विद्यालयभित्र कुनै पनि किसिमको राजनीतिक प्रभाव देखिँदैन।
यो विद्यालयभित्र त्यस्तो किसिमको चाहिँ त्यस्तो किसिमको कुनै पनि छैन।
यो विद्यालयलाई उत्कृष्ट नमुना विद्यालय बनाउन सक्नुहुन्छ तपाईँ कैलाली जिल्लामा?
मेरो लक्ष्य होइन, मेरो लक्ष्य भनेको होइन यो होइन धनगढी उपमहानगरपालिकाको 16 नम्बर वडाभित्रको चाहिँ एउटा चाहिँ नमुना विद्यालय बनाउने भन्ने मेरो एउटा चाहिँ खास लक्ष्य भनेको यो हो।
तर कुरा गर्न सजिलो छ, काम गर्न गाह्रो छ।
न काम गर होइन, न काम गरेरै देखाउँछु नि म पनि होइन।
निर्मल कुमार ओझाजी कुरा धेरैले गर्छन्, यस्तो गर्छौँ उस्तो गर्छौँ सारा गर्छौँ भन्छन्, तर काम गर्दाखेरि व्यवहारमा चुनौतीहरू त धेरै छन् त।
न मेरो लक्ष्य नै अहिले एक वर्षको दौरानमा धेरै कुराहरू पनि भएको छ नि मेरो कार्यकालमा।
तपाईँको कार्यकालमा के भयो ल? तपाईँको अभिभावकले पनि यो कार्यक्रम सुन्दैछन्, स्वदेशमा विदेशमा आम दर्शकले हामीलाई हेरिराख्नु भएको छ। निर्मल कुमार ओझा अध्यक्ष भइसकेपछि बेडा बाबा माध्यमिक विद्यालयमा के के परिवर्तन भयो
तपाईँको एउटा नजिकै चाहिँ होइन 20-21 वर्ष होइन 22-24 वर्षको दौरानमा एउटा चाहिँ ग्राउन्ड फिलिङ भएको छ यत्रो चाहिँ होइन, जो कि होइन राम्रै ग्राउन्ड बनेको छ यहाँ अहिलेसम्म होइन मेरो कार्यकालमा।
तपाईँको कार्यकालमा?
योभन्दा पहिला चाहिँ होइन ग्राउन्ड फिलिङ भएकै थिएन यहाँ, कहिले कुनै होइन बेला पनि भएको थिएन। अब यहाँको चाहिँ भौतिक संरचनाहरू चाहिँ होइन बनिरहेछन्, यो पनि होइन भइरहेछ। अनि त्यसपछि यो विद्यालयको चाहिँ होइन तालको चाहिँ होइन जग्गा ठेक्काहरू चाहिँ दिएका छन्, त्यो तालको होइन जग्गा पनि ठेक्काहरू चाहिँ दिएको छु। अनि त्यसपछि ताल तलैयाहरू बनाउँदैछु जग्गाभित्र।
त्यसमा यसभन्दा अगाडिको अध्यक्षको भन्दा तपाईँ राम्रो काम गर्न सक्नुहुन्छ?
बिल्कुल गर्छु नि,
यसभन्दा अगाडिका अध्यक्षहरूको भन्दा तपाईँ राम्रो काम गर्न सक्नुहुन्छ?
बिल्कुल गर्छु, म त्यो गरेर देखाउँछु भन्ने मेरो लक्ष्य हो।
भोलिको दिनमा होइन तपाईँले छोड्दाखेरि पनि निर्मल कुमार ओझाले यो गरेको थियो, अध्यक्ष हुँदाखेरि राम्रो गर्यो भन्ने एउटा छाप अभिभावक र विद्यार्थीको माझमा तपाईँ छोड्नुहुन्छ।
छोड्छु।
तपाईको विद्यालयमा जस्तो विद्यालय व्यवस्थापन समिति, शिक्षक, अभिभावक, विद्यार्थीको बीचमा कतिको समन्वय हुन्छ? किनकि यी चार पक्षबीच समन्वय भएन भने विद्यालयले फड्को मार्न सक्दैन, गुणस्तर दिन सक्दैन।
समन्वय हुन्छ। हामी जुनसुकै काम गर्दाखेरि पनि एउटा व्यवस्थापन समितिको निर्णय राख्छौँ होइन, सरहरूलाई राख्छौँ र अनि त्यसपछि निर्णय गर्दाखेरि सबैले चाहिँ समग्र किसिमले बसेर चाहिँ निर्णय गर्छौँ हामी।
सबैको समन्वय छ।
सबैको समन्वय हुन्छ।
विद्यालय व्यवस्थापन समिति, शिक्षक, अभिभावक, विद्यार्थीको बीचमा समन्वय गरेर तपाईँहरू काम गर्नुहुन्छ, सरसल्लाह गरेर।
शिक्षक बिचमा समन्वय बिच होइन गरेर चाहिँ सरसल्लाह गरेर काम गर्छौँ।
सुझाव सल्लाह कतिको लिने गर्नुहुन्छ? जस्तो अभिभावकहरूबाट यो विद्यालयलाई कस्तो कस्तो बनाउने, विद्यार्थीहरूबाटै होइन यो विद्यालयलाई कस्तो बनाउँदाखेरि राम्रो हुन्छ भनेर सुझाव सल्लाह कतिको लिने गर्नुहुन्छ?
सुझाव पनि लिन्छौँ हामी। आफूभन्दा ज्येष्ठ चाहिँ जो साथीहरू छन् उहाँहरूसँग चाहिँ भूतपूर्व अध्यक्ष साथीहरूसँग पनि हामी चाहिँ सल्लाह लिएकै हुन्छौँ। भूतपूर्व अध्यक्ष दरबार दाई हुनुहुन्छ, उहाँसँग चाहिँ हामीले पटक पटक कोर्डिनेसन भएकै हुन्छ होइन। दाइ तपाईँको कार्यकालमा कुराहरू चाहिँ भएको थिएन, अब होइन गर्दाखेरि होइन तपाईँले हामीलाई चाहिँ सहयोग गर्नुपर्छ भन्ने कुराहरू उहाँसँग पनि हामी सहयोग लिएकै हुन्छौँ।
जस्तो अहिले स्थानीय तहहरूलाई धेरै अधिकारहरू दिएको छ, यो नगरपालिकाको मेयर निर्भव ओडजी हुनुहुन्छ, उहाँले शिक्षा क्षेत्रलाई हेर्ने दृष्टिकोण के छ? राम्रो छ कि नकारात्मक छ?
नै राम्रै छ अहिले, राम्रै छ अहिलेसम्म।
तर कतिपय स्थानीय तहहरूमा स्थानीय तहले शिक्षा क्षेत्रलाई हेर्ने दृष्टिकोण गलत भयो होइन, जुन अहिले शिक्षा महत्त्वपूर्ण पाटो छ होइन, जीवनमा अपरिहार्य छ, तर पनि शिक्षा क्षेत्रलाई स्थानीय तहले हेर्ने दृष्टिकोण पर्याप्त भएन, बजेट पनि पर्याप्त भएन भन्ने जनगुनासो छ। यो उपमहानगरपालिकामा त्यो अवस्था के छ? तपाईँ एउटा विद्यालयको अध्यक्ष भएको नाताले त्यसलाई तपाईँले नजिकबाट निहाल्नु भएको छ। स्थानीय तहहरूले, नगरपालिकाले, वडा कार्यालयले हेर्ने दृष्टिकोण के छ?
अब अहिलेसम्म त राम्रै गर्नु भएको छ होइन, निर्भरले चाहिँ होइन त्यस्तो गलत गरेको छ भन्ने कुराहरू चाहिँ
नगर प्रमुख निर्भवले शिक्षा क्षेत्रलाई हेर्ने दृष्टिकोण राम्रो छ?
राम्रै छ होइन। अब उसमा चाहिँ होइन राम्रै देखिएको छ अहिलेसम्म।
वडा अध्यक्ष लक्ष्मीनारायण चौधरीजीले शिक्षा क्षेत्रलाई हेर्ने दृष्टिकोण उहाँहरूको सकारात्मक छ।
वडा अध्यक्षले पनि राम्रै काम गर्नुभएको छ, सकारात्मक छ।
अब आगामी दिनमा तपाईँको जुन रणनीति तपाईँले भन्नुभयो, एउटा राम्रो काम गरेर म यो विद्यालयमा आफ्नो छाप छोड्न चाहन्छु भनिरहँदाखेरि अब अन्तिममा के भन्न चाहनुहुन्छ? यो विद्यालयलाई आगामी दिनमा तपाईँ उत्कृष्ट नमुना विद्यालय बनाउने तपाईँको योजना प्लान भइरहँदाखेरि आगामी दिनमा कसरी अगाडि बढ्नुहुन्छ र यो जुन कोरोना भाइरसको महामारीको बिचमा एउटा सरकारले पनि नयाँ वैकल्पिक उपाय अपनाएर यो पठन पाठन शुभारम्भ गर्नुपर्छ भनेर देशभरि जनआवाजहरू उठिरहेको छ। तपाईँले पनि भन्नुभयो कि पठन पाठन केही सामाजिक सुरक्षा कायम गरेर सावधानीपूर्वक पठन पाठन शुभारम्भ गर्नु अहिलेको आवश्यकता हो भनिरहँदाखेरि अब यो कोरोना महामारीको बिचमा यो शिक्षा क्षेत्रमा कसरी पढाउँदाखेरि राम्रो होला र आगामी दिनमा यो विद्यालयलाई उत्कृष्ट नमुना र देशकै एउटा उत्कृष्ट विद्यालय बनाउनुको लागि तपाईँको भूमिका के हुन्छ र शिक्षा क्षेत्रलाई अझै सुधार गर्नुको लागि सरकारले स्थानीय तहले के गर्नु पर्ला, के भन्न चाहनुहुन्छ छोटोमा?
अब सम्पूर्ण नगरपालिकाले पनि चाहिँ यसलाई सहयोग गर्नु पर्यो, अनि त्यसपछि तपाईँको वडाले पनि सहयोग गर्नु पर्यो। सबैले सहयोग गरेर अनि त्यसपछि हामी यो विद्यालयको एउटा चाहिँ मास्टर प्लान बनाएर यो विद्यालयलाई होइन राम्रैसँग चाहिँ लान्छौँ भन्ने मेरो एउटा चाहिँ भनाइ छ।
राम्रो उत्कृष्ट बनाउनुको लागि निरन्तर हिसाबमा आफ्नो व्यक्तिगत स्वार्थभन्दा माथि उठेर तपाईँले काम गर्नुहुन्छ।
राम्रो उत्कृष्ट बनाउँछु भन्ने निरन्तर हिसाबमा चाहिँ हामी जान्छौँ। व्यक्तिगत स्वार्थ मेरो यसमा कुनै किसिमको पनि छैन। काम गर्छु म, बिल्कुल गर्छु।
हस्, धन्यवाद छ। यो शिक्षा क्षेत्रको समग्र सुधारको लागि निरन्तर लाग्नुहोस् र यो बेडा बाबा माध्यमिक विद्यालयलाई कैलाली जिल्लाको उत्कृष्ट नमुना विद्यालय बनाउन यहाँहरू सफल हुनुहोला। खगेन्द्र जैसी र सुनौलो एफएमको शुभकामना छ। Thank you so much. धन्यवाद सर।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद। हवस् त श्रोता अनि दर्शकहरू, आजका लागि सिधा प्रश्नको सिधा जवाबको निर्धारित समय यहीँ सकिन्छ।
हजुरलाई पनि धेरै धेरै।
आजको सिधा प्रश्नको सिधा जवाबमा हामीले धनगढी उपमहानगरपालिका वडा नम्बर 16 घसिटामा रहेको श्री बेहेडा बाबा माध्यमिक विद्यालयका अध्यक्ष निर्मल कुमार ओझासँग समग्र शिक्षा क्षेत्रको बारेमा बहस अनि कुराकानी गर्यौँ। आफ्नो अमूल्य समयका बावजुद हामीसँग कुराकानी गरिदिनु भयो, उहाँलाई धन्यवाद। तपाईँ सम्पूर्ण श्रोता दर्शकप्रति आभार व्यक्त गर्दै सम्पूर्ण युनिटसहित खगेन्द्र जैसी बिदा हुन्छु। नमस्कार।